ऊर्जा नेपालको सम्पूर्ण क्षेत्रको पूर्वाधार ऊर्जा हो भन्ने मलाई लाग्छ। ऊर्जा बिना कुनै पनि पूर्वाधारले सफलता प्राप्त हुन सक्दैन।
समुदायले प्रत्यक्ष आफूले आफ्नै आँखाले प्रत्यक्ष निहालिराख्नु भएको छ। महानगरपालिकामा काम कार्यहरू के कसरी अगाडि बढेका छन्, महानगरपालिकाका विकास र समृद्धिका यात्राहरू कसरी अगाडि बढेका छन्, महानगरपालिकालाई सुशासनयुक्त पालिकाको रूपमा अगाडि बढाउनका लागि भरतपुर महानगरपालिका र सिङ्गो महानगरपालिकाका सबै वडाहरू कसरी जनताको सेवामा अहोरात्र खटिराखेका छन्।
हामी निकै लामो एकतन्त्र निरङ्कुश राजतन्त्रलाई पल्टाएर करिब 10 वर्ष बिताइसकेपछि आज एउटा महत्त्वपूर्ण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आफ्नो स्थापनाको सन्दर्भ पारेर प्रकाशन गर्दै आइरहेको स्मारिका विशेष कारणले आज त्यसलाई लोकार्पण गर्ने अथवा त्यसलाई प्रकाशमा ल्याउने सन्दर्भमा भेला भएका छौँ।
कि त कर चुक्ता प्रमाणपत्र पेश गर्नु पर्यो। यदि कर चुक्ता प्रमाणपत्र कहिलेकाहीँ नहुन सक्छ, कहिलेकाहीँ प्रमाणपत्र किन हुँदैन भनेदेखि मेरो ल फर्ममा 10 जना व्यक्ति रहेछन् भने ल फर्मको कर चुक्ता प्रमाणपत्र हुन्छ, अरू 9 जना साथीहरू त एसोसिएट हुनुहुन्छ नि, एसोसिएटको छुट्टा छुट्टै कर चुक्ता प्रमाणपत्र नहुने अवस्था आउन सक्छ।
I am delighted to join you this afternoon for the signing of four recently approved projects and programs, which are, as we already said, the Irrigation Modernization Enhancement Project for an ADB contribution of $85 million.
हाम्रो आदरणीय सभापतिजी र ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको कुरा मिलिरहेको छ। नेपाली कङ्ग्रेसले कतै अवरोध गरे पनि छैन, केही पनि छैन।
हामी निकै लामो एकतन्त्र निरङ्कुश राजतन्त्रलाई पल्टाएर करिब 10 वर्ष बिताइसकेपछि आज एउटा महत्त्वपूर्ण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आफ्नो स्थापनाको सन्दर्भ पारेर प्रकाशन गर्दै आइरहेको स्मारिका विशेष कारणले आज त्यसलाई लोकार्पण गर्ने अथवा त्यसलाई प्रकाशमा ल्याउने सन्दर्भमा भेला भएका छौँ। समयको सीमाभित्र पनि धेरै महत्त्वपूर्ण कुराहरू आएका छन् र मलाई प्रमुख अतिथिको हैसियतले बोलाउनु भयो र यसमा केही बुझ्ने मौका दिनुभयो र केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो। त्यसको लागि आयोगलाई, यो प्राकृतिक स्रोत तथा वित्त आयोगलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले यहाँ तीनजनाले खास गरिकन स्मारिकामाथि टिप्पणी गर्ने सन्दर्भमा जे कुराहरू सुने म अलिअलि अल्मलिएको पनि छु। म केमा अल्मलिएको छु भने वित्त आयोगले वित्त तल धेरै हस्तान्तरण गरेको, एउटा महत्त्वपूर्ण कामहरू गरेको, तुलनात्मक ढङ्गबाट अगाडि बढेको र यो चाहिँ एउटा ठुलो उपलब्धि हो भन्ने जस्तो मैले बुझेँ एउटा अभिव्यक्तिबाट। वित्तीय स्थिति के छ, आर्थिक पक्ष के छ भन्दा त्यो खालको कुराहरू बुझेँ। दोस्रो, हाम्रो देशको प्रकृति चाहिँ मानवभन्दा ठुलो प्रकृति होइन, तर प्रकृतिलाई बचाउने, के अरे मानवलाई बचाउने नै प्रकृति भएको हुँदा प्रकृति बचाउनुपर्छ। त्यो बचाउनलाई सार मैले के बुझेँ भने यो वित्तीय आयोगको भूमिका त्यसमा ठिक छ भने हो कि ठिक छैन भने हो, तर त्यो गर्नुपर्छ है भन्ने दोस्रो कुरा यो बुझेँ। यही दुइटाको बिचमा मैले अलिकति अलमल अलमल मैले देखेँ, किनभने मैले प्रष्ट आफूले देखेको कुरा राख्नुपर्छ यसो ठाउँमा भन्ने ठानेर भने हो। किन त्यो के भने हो भन्ने कुरा चाहिँ आफू आफूले बुझ्ने हो भने त आफ्नो खालको बुझेर गइन्छ। दोस्रो कुरा। तेस्रो कुरा, म सभामुख भएर आएको करिब 2 वर्ष हुन लाग्यो, किनभने माघ 5 गते म सभामुख भएको हुँ। वित्त आयोगसँग पनि कुराकानीहरू धेरै भएको छ। वित्त आयोगका माननीय अध्यक्ष बालानन्दजीसँग मेरो पर्सनल पनि चिन्जानहरू अलिक पहिल्यैदेखि हो र यो आयोगले राम्रो गरी काम गर्ने वातावरणहरू अनेक कारणले छैन, अलिक बसेर छलफल गर्नुपर्छ भन्ने कुरा पटक पटक भए। तर आज यो मौकामा कानुन जरुरी छैन कि अथवा संविधान अनुरूप कानुन कि बनाउनु पर्यो कि यो कानुनले कामै गर्न नमिल्ने खालको कानुनले त भएन नि, मिल्ने कानुन बनाउनु पर्यो भन्ने तहमा यो कुराहरू आयो। मैले अलिकति नबुझेको भनेको के भने हामी संविधान कार्यान्वयन गर्ने 10 वर्ष पछाडि यो ठाउँमा छलफलहरू गर्दैछौँ, यो खालको छलफलहरू गर्दैछौँ, त्यो पनि सन्दर्भ के पारेर स्मारिकामाथि टिप्पणी गर्ने सन्दर्भ पारेर। त्यसैले मैले के बुझ्छु भने हाम्रा समस्याहरू प्रशस्तै छन्। यी समस्याको समाधान गर्ने आफ्ना दायित्व, जिम्मेदारी, पद्धति, तरिका, समय, समयका सीमा, अधिकारका सीमा, क्षमताका सीमा यतातिर हामी अहिले चर्चा नगरौँ। तर एउटा ज्यादै महत्त्वपूर्ण फोरम यहाँहरूले समय दिएर यहाँ उपस्थित हुनुभएको छ। हामी जुन ठाउँमा चर्चा गर्दैछौँ यिनीहरूको समाधान गर्नलाई हामी महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निकायकै धेरै व्यक्तित्वहरू हामी यहाँ उपस्थित भएका छौँ। त्यसमा पनि वित्त आयोगको परिकल्पना हामीले जसरी गऱ्यौँ, संविधानले जे व्यवस्थाहरू गर्यो, संविधानको आधारमा आधारभूत रूपबाट दुईटा कानुनहरू बने, ती कानुन आफै कति कार्यान्वयनमा जान सके सकेनन् र अर्कातिर त्यो कानुन आफै पूर्ण भयो कि भएन र संविधान सम्मत कानुनहरू बनाएर यसलाई काम गर्नुको लागि के गर्नुपर्छ भन्ने कुराहरू ज्यादै महत्त्वपूर्ण कुराहरू हुन्। र ती कुराहरू चाहिँ सम्भवतः धेरैपल्ट छलफल भयो, धेरैपल्ट कुराहरू राख्नुभयो, त्यसको सुनवाई भएन, त्यसअनुसार जान सकेन, त्यसको अभिव्यक्ति पनि अलिकति कडा तितो हुनसक्छ। तथापि यिनीहरूलाई हामीले हल गर्ने जिम्मेदारी पुरा गर्दै जानुपर्छ। त्यो जाने सन्दर्भमा मैले त के देख्छु भने यो आयोग तुलनात्मक ढङ्गबाट हुन त आफ्नो ठाउँमा अरू पनि आयोगको महत्त्व छ, तर यसको आफ्नै खालको महत्त्व छ। आयोगहरूका प्रतिवेदनहरू जनप्रतिनिधिहरूको सर्वोच्च विधायिका संस्था संसदमा छलफल गर्ने, बहस गर्ने, त्यसलाई सुधार्ने र त्यसका कार्यक्षेत्र, अधिकार क्षेत्रमा नमिलेका कुराहरू मिलाउनको लागि कानुन बनाउने, बनेका कानुनहरूलाई परिमार्जन गर्ने तमाम कामको जिम्मा लिएको संसदमा जुन मात्रामा यस्ता प्रतिवेदनहरूको छलफलहरू हुनुपर्ने हो त्यो नभइरहेको स्थिति छ तुलनात्मक ढङ्गबाट। त्यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसको लागि आयोग आफैले पनि धेरै प्रयत्नहरू गरेको छ। म आइकन पनि अब त्यहाँ व्यवस्था गर्ने, खास गरिकन राष्ट्रपति मार्फत प्रधानमन्त्रीले ल्याएर चाहिँ आयोगका प्रतिवेदनहरू दिने यो प्रबन्धहरू गरिएको छ। तथापि जुन मात्रामा के भनेदेखि यसरी छलफलहरू भएर यसको समीक्षा हुने, मूल्याङ्कन हुने र यसको परिणाम दिने कुराहरू त्यसको कमी रहेको छ। त्यो कमीलाई पुरा गर्नको लागि मुख्य गरिकन आज आयोगसँग सम्बन्धित कुरा भएकोले यो राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगले पहल गरिरहेको छ। अरू थप उत्साहका साथ पहल गर्नुपर्छ, पहल गरोस्। र बाँकी संसदको सवाल भएकोले संसदमा त्यसलाई प्रक्रियागत ढङ्गबाट ल्याउने, त्यसमा सहभागी गराउने वा कार्यान्वयनको समीक्षा गर्ने गराउने कुरामा म प्रयत्नरत छु र थप अरू प्रयत्नहरू गर्नेछु। र बाँकी साथीहरूले जे कुराहरू राख्नुभयो यसबाट मैले के बुझेको छु भने हामी एकात्मक प्रणालीबाट सङ्घात्मक प्रणालीमा गएका छौँ। यो प्रणालीलाई प्रयोग गरेर हामी करिब 10 वर्ष बिताउन लागेको स्थिति छ। यस्तो बेलामा यसको समीक्षा हुनु जरुरी छ। त्यसमा पनि आज सङ्घीयता चाहिँदैन भन्ने टिप्पणीहरू बढी आइरहेको छ। मेरो व्यक्तिगत रूपबाट के बुझाइ छ भने सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि हामीले गर्नुपर्ने कामहरू कति गर्यौँ, सङ्घीयतासँग सम्बन्धित निकायहरूलाई बलियो पार्ने कानुन बनाउनेदेखि लिएर व्यवहारमा काम गर्ने कुराहरू कति गर्यौँ, त्यहाँ काम गर्दा के अनुभवहरू भए, यो पाटोमा जसरी ध्यान सबै पक्षको जानुपर्थ्यो त्यो गइरहेको छैन। टिप्पणी के भन्ने गरेको छ भने सङ्घीयता खर्चिलो भयो, सङ्घीयता व्यवहारिक भएन, स्रोतको दुरुपयोगहरू भयो, दुहुनको लागि मात्रै सबैको कोसिसहरू भयो आदि भन्ने कुराहरू गइरहेको छ। त्यसको आधारमा हो सानो मुलुक, आफ्नै विशेषता भएको मुलुक, अन्तको हेरेर त्यो ढङ्गबाट जे गर्न खोजिएको छ यो बेठिकै छ भन्ने कोणबाट हेर्न कोसिस गरिएको छ। त्योसँग म बिल्कुल फरक विचार राख्दछु। अब कार्यान्वयन गर्दाखेरि ल्याएका कुराहरू के बेठिक थिए, कार्यान्वयनबाट प्रमाणित गर्ने गरेको मेहनत पनि हामीले गर्ने गरी लागेको त्यो तहमा लागेका छैनौँ। अर्कातिर कैयौँ कुराहरू कानुनको अभावमा, बुझाइको अभावमा, क्षमताको अभावमा ती कुराहरू हुन पुगेका छन्।
तिनीहरूलाई पुरा गर्ने उपायहरू के हुन सक्छ भन्ने बारेमा चाहे सङ्घले होस्, चाहे प्रदेशले होस्, चाहे स्थानीय तहहरूले होस्, त्यतातिर ध्यान दिएको छैन। त्यसै गरी गैर सरकारी सङ्घ संस्थाहरूले पनि यी कुराहरूमा त्यो ढङ्गबाट जे मेहनत गर्नुपर्ने हो, जे इनपुट दिनुपर्ने हो, जे टिप्पणी गर्नुपर्ने हो, त्यो कुराहरू भइरहेको छैन। त्यो नभइसकेपछि आफ्ना आफ्ना मनोगत सोचाइको आधारबाट तर्क वितर्कहरू भएर आज संविधान संशोधनमा मूलत के भनेदेखि सङ्घीयताको बारेमा बहस गराउने कोसिसहरू गरिरहेको छ। त्यसैले गर्दा यो प्राकृतिक स्रोत संरक्षण कसरी गर्न सकिन्छ, सम्वर्धन कसरी गर्न सकिन्छ, ठिक ढङ्गबाट उपयोग कसरी गर्न सकिन्छ, कुन कुन निकायको के के जिम्मेदारी हो, त्यो जिम्मेदारी वहन गर्नको लागि बनाइएका ऐनहरू के बाधक भए, के साधक भए, उपयोग कसरी गरिए, उपयोग गर्ने सन्दर्भमा कसको जिम्मेदारी भूमिकाहरू के रह्यो, त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूका सहयोगहरू जुटाउने सन्दर्भमा यसका फाइदा बेफाइदाहरू के भए देखि लिएर अब यहाँ थैली बाँडफाँडको कुराहरू छ, थैली जम्मा गर्ने कुराहरू छ, थैलीकै लडाइँको कुराहरू छ, यो कसले उठाउने भन्ने कुरा छ, दोहोरो तेह्रो उठायो भन्ने कुरा छ, अर्थात् हाम्रा यस्ता थुप्रै व्यवहारिक कुराहरू छन्। तर यी कुराहरू मुख्य गरिकन सङ्घीय संसदमा त्यसको राष्ट्रिय सभा, प्रतिनिधि सभा दुवै ठाउँमा यसको बारेमा पर्याप्त बहस छलफल हुने वातावरण बनाउने र त्यसमा पनि यो हाम्रो वित्त आयोगकै छोटैमै भनौँ, वित्त आयोगले गरिरहेका गतिविधिहरूको बारेमा, उसलाई परिरहेका अप्ठ्याराको बारेमा अहिले हाम्रो पूर्व काम गरेर अनुभव प्राप्त गर्नुभएको र आफूले धेरै प्रयत्न गर्दाखेरि पनि सुनवाई नभइरहेको र सुनवाई हुँदाखेरि हतारमा भएर यस्तो भयो भने पनि त्यो हतारो कहिले नटुङ्गिएको अभिव्यक्तिसहित आएका लगायतका थुप्रै यस्ता क्षेत्रका अनुभवहरू छन्। यी अनुभवहरूलाई ती ठाउँमा कसरी पुर्याउने, के ढङ्गबाट पुर्याउने, के उपायबाट पुर्याउने र त्यसलाई करेक्सन गर्ने भन्ने पक्षमा सोच्नु धेरै जरुरी छ। त्योभन्दा अन्यथा के भनेदेखि यस्तो भइहालेछ, यो बिग्रिएछ, अब ठिक गरिहालिन्छ भन्ने होइन। हामी सबै गम्भीर हुनु जरुरी छ। जहाँसम्म वित्त आयोगको प्रयत्नको कुराहरू हो, वित्त आयोग आफै बढीमा 5 जना हुनुपर्ने, 4 जनाको सङ्ख्या छ। मैले बुझेसम्म 4 जनाको सङ्ख्या पनि जसरी लाग्नुपर्ने जुट्नुपर्ने जुटिरहेको छैन। त्यसलाई नियमन कसले गर्ने, कसरी गर्ने, स्वनियमन कसरी हुने आदि खालको समस्याभित्र त्यो एक ढङ्गबाट गुज्रेको मैले महसुस गरेको छु। अब तर यसलाई गम्भीरता साथ हेर्ने यस्ता अवसरहरू अरू जुटाउनु जरुरी छ, कार्यशाला गोष्ठीहरू चलाउनु जरुरी छ, विचारहरू ल्याउनु जरुरी छ। र त्यसमा पनि को को मान्छेहरूलाई त्यो गोष्ठीहरूमा ल्याएर चाहिँ बुझायो भने बुझ्छन् र ती बुझेका मान्छेहरूले काममा मद्दत पुर्याउँछन् भन्ने पनि खोज्नु जरुरी छ मेरो देखाइमा। र तिनीहरूलाई महसुस गर्ने गरी गराउने के वातावरण हुनसक्छ त्यो पनि गर्नु जरुरी छ। त्यो दायित्व मलाई लाग्छ आजको यो फोरममा उपस्थित हुनुभएको साथीहरूको हो, हामीहरूको हो। त्यसमा पनि म सभाको सभामुखको हैसियतले सभामा खेल्नुपर्ने भूमिकाप्रति म आफै कति गर्नुपर्ने हो भने तपाईँहरूबाट साथ सहयोगको अपेक्षा गर्दछु र समितिहरू यसप्रति अलिक बढी जिम्मेदार हुन सके भने समितिमा यो वित्त आयोगको मात्रै होइन, अन्य थुप्रै आयोगका प्रतिवेदनहरूमाथि सजीवताका साथ छलफल हुन्छ, छलफलले दिशानिर्देश गर्छ। त्यसको आधारमा चाहिने के भनेदेखि ऐन, नियमावली वा कार्यान्वयन कसरी भइरहेको छ, कार्यकारी संस्थाहरू या त्यसका जिम्मेदारहरूले के कामहरू गरेका छन् र परिणाम के आइरहेको छ भन्ने कुरा जनप्रतिनिधिहरूबाट पनि प्रत्यक्ष बुझ्ने एउटा मौका आउन सक्छ। त्यो कामको लागि पनि आजको दिनले हामीलाई प्रेरित गरोस्। र अब मलाई फेरि पनि यो मौका दिनुभयो, एक वर्षको आफ्नो कामको मूल्याङ्कन गर्ने सन्दर्भमा आज दिनेश भट्टराईजी उहाँ सम्मानित हुनुभएको छ र अरू सबै संस्थाहरूले पनि यसरी कामहरू गर्दाखेरि एउटा मान सम्मान पाइन्छ, सम्मानित भएर काम गरौँ भन्ने उहाँबाट प्रेरणा प्राप्त भएको छ र उहाँलाई अझ उत्साहित भएर काममा मेहनतका साथ लाग्नुहोस्, हार्दिक शुभकामना भन्दै फेरि पनि यो स्मारिकालाई अध्ययन गर्ने कुरा उहाँले त पढ्न भ्याउनुहुन्न होला, उहाँले त पढ्नुहुन्न होला, उहाँहरू त पढ्दै पढ्नुहुन्न, उहाँहरू त भ्याउँदै नभ्याउने मान्छे हो। यो नेगेटिभ एप्रोचबाट नगइकन सबैले यो मसिनो गरी पढ्नुहुनेछ, पक्कै सबैले पढ्नुहुनेछ। पढ्नको लागि यो प्रकाशन गरेको छ, त्यसको लागि यो खर्च गरेको छ र पढेको कुरालाई व्यवहारमा वर्णित गर्नुहुन्छ भनेर यो स्मारिका निस्केको छ। त्यस कारणले आगोको स्मारिका आउँदाखेरि यहाँ हुनुभएका वा यहाँ नहुनुभएका थुप्रै यहाँहरूको माध्यमबाट यसलाई व्यवहारमा प्रयोग गरेर योभन्दा धेरै उचाइमा हामी आउनको स्मारिका पछाडि उपस्थित हुनेछौँ। स्मारिकाको सन्दर्भमा त्यही हार्दिक शुभकामना सहित मलाई अवसर दिनुभएकोमा धन्यवाद सहित आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
कि त कर चुक्ता प्रमाणपत्र पेश गर्नु पर्यो। यदि कर चुक्ता प्रमाणपत्र कहिलेकाहीँ नहुन सक्छ, कहिलेकाहीँ प्रमाणपत्र किन हुँदैन भनेदेखि मेरो ल फर्ममा 10 जना व्यक्ति रहेछन् भने ल फर्मको कर चुक्ता प्रमाणपत्र हुन्छ, अरू 9 जना साथीहरू त एसोसिएट हुनुहुन्छ नि, एसोसिएटको छुट्टा छुट्टै कर चुक्ता प्रमाणपत्र नहुने अवस्था आउन सक्छ। त्यस्तो हो भने मैले अरू 9 जना चाहिँ मेरोमा ल फर्ममा एसोसिएट छन् भनेर भने भनेदेखि चाहिँ उहाँहरूको हकमा चाहिँ के गर्नु परेन भने कर चुक्ताको छुट्टो आवश्यक परेन। नत्र म इन्डिभिजुअल छु, मैले एक्लै ल फर्म चलाइरहेको छु, एक्लै कानुन व्यवसायको काम गरिसकेको छु भनेदेखि कानुन व्यवसायीले कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने बाध्यात्मक अवस्था सृष्टि गर्नुपर्छ। म हजुरहरूको जानकारीको लागि भनौँ, अहिले 13,000 कानुन व्यवसायीहरू यो करको दायरामा आइसक्नु भएको छ र त्यो करको दायरामा आइसक्नु भएको कानुन व्यवसायीहरूमध्ये धेरैले कर चुक्ताको प्रमाणपत्र लिन पनि थालिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो अब भविष्यमा समस्याको विषय नरहने भएको हुनाले त्यसलाई कानुनमा इन्कर्पोरेट गरेर जाँदाखेरि फरक पर्दैन भन्ने कुरो चाहिँ म निवेदन गर्न चाहन्छु। त्यस्तै गरी यो वरिष्ठको उपाधिको सन्दर्भमा आजका मितिमा सर्वोच्च अदालत आफैले निवेदन लिने, सर्वोच्च अदालत आफैले चाहिँ मापदण्ड अहिले बनाएको छ सुप्रिम कोर्टको फुल कोर्टले, र त्यो फुल कोर्टले बनाएको मापदण्डको आधारमा उहाँहरूको आफ्नै स्ट्यान्डिङ कमिटी छ सर्वोच्च अदालतभित्र। सर्वोच्च अदालतको स्ट्यान्डिङ कमिटीले स्क्रिनिङ गर्छ, स्क्रिनिङ गरिसकेपछि अनि त्यस पछाडि फाइनलमा वरिष्ठ पनि अवार्ड गर्ने व्यवस्था छ। त्यसलाई हामीले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भन्ने आधारमा यसमा केही संशोधनको लागि यसमा आएको अवस्था छ। त्यो चाहिँ के हो भने मापदण्ड सुप्रिम कोर्टले बनाउँछ, यसमा कुनै विवाद गरिराख्नु परेन, सुप्रिम कोर्टले नै मापदण्ड बनाउँछ। सुप्रिम कोर्टले बनाएको मापदण्डको आधारमा कानुन व्यवसायीको स्क्रिनिङ चाहिँ परिषदले गर्ने, बार काउन्सिल आफैले गर्ने, बार काउन्सिलले स्क्रिनिङ गरेका को कानुन व्यवसायीहरूको नामावली सुप्रिम कोर्टलाई पठाइदिने। कहिले पठाउने भने प्रत्येक वर्षको असार मसान्त भन्दा अगावै पठाइदिने। त्यस सुप्रिम कोर्टले चाहिँ त्यसमध्येबाट कानुन व्यवसायलाई अवार्ड गर्ने मापदण्डको आधारमा भन्ने व्यवस्था राख्नु चाहिँ उपयुक्त हुन्छ। र यसमा पनि तदनुकूल नै यो केही संशोधन प्रस्ताव पनि तदनुकूल नै आएको मैले देखेको छु। त्यसले गर्दाखेरि जुन संशोधन प्रस्ताव छ त्यो संशोधन प्रस्तावलाई अगाडि बढाउँदाखेरि हुन्छ भन्ने मेरो निवेदन गराइ छ। तर यसो गरिरहँदाखेरि एउटा कुरो चाहिँ यसमा थप गर्नुपर्ने अहिलेको अवस्थामा देखिन्छ। वरिष्ठ अधिवक्ता भइसके पछाडि एकजना दुईजना कनिष्ठ त हुनै पर्यो, सहयोगी त चाहियो चाहियो। वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गरेको कानुन व्यवसाय एक्लै बहस गर्न जान्छु भन्न चाहिँ पाइँदैन। यो चाहिँ 50 सालकै ऐनमा छ, त्यो अहिले कुनै नयाँ व्यवस्था ल्याउन खोजिएको होइन। तर हामीहरूले प्र्याक्टिसमा चाहिँ यसलाई थुप्रै ठाउँमा वरिष्ठ अधिवक्ताको उपाधि प्राप्त गर्नुभएको साथीहरूले उल्लङ्घन गर्ने स्थिति सृष्टि भएको छ, त्यो पालना त्यति भइरहेको देखिँदैन। त्यसले गर्दाखेरि हामीहरूले यसमा चाहिँ यदि कोही वरिष्ठ अधिवक्ता वरिष्ठ हुनुभयो, अब वरिष्ठ भइसकेपछि वरिष्ठको हैसियतले गर्नुपर्ने, डिजर्भ गर्नुपर्ने कतिपय कुरो उहाँले पालना गर्न सक्नु भएन भने म वरिष्ठ अधिवक्ता होइन, मलाई अधिवक्तामै कन्भर्ट गरी पाऊँ भनेर भन्नको लागि निवेदन दिन सक्ने बाटो चाहिँ हामीले दिनुपर्ने रहेछ। जस्तै उदाहरणको लागि वरिष्ठ भइसके पछाडि अर्धन्यायिक निकायमा बहस गर्न पाइँदैन।
समुदायले प्रत्यक्ष आफूले आफ्नै आँखाले प्रत्यक्ष निहालिराख्नु भएको छ। महानगरपालिकामा काम कार्यहरू के कसरी अगाडि बढेका छन्, महानगरपालिकाका विकास र समृद्धिका यात्राहरू कसरी अगाडि बढेका छन्, महानगरपालिकालाई सुशासनयुक्त पालिकाको रूपमा अगाडि बढाउनका लागि भरतपुर महानगरपालिका र सिङ्गो महानगरपालिकाका सबै वडाहरू कसरी जनताको सेवामा अहोरात्र खटिराखेका छन् भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। यसै सिलसिलामा भरतपुर महानगरपालिकालाई बाल मैत्री शासन व्यवस्था लागू गर्ने हाम्रो प्रतिबद्धता छ। भरतपुर महानगरपालिकाले आफ्नो नीति कार्यक्रममा पनि हामीले भरतपुर महानगरपालिकालाई आगामी 84 सम्म, 83 सम्म त हाम्रो कार्यकाल छ, 84 पुग्दा भरतपुर महानगरपालिकालाई बाल मैत्री, बाल श्रममुक्त महानगरपालिका र बाल मैत्री महानगरपालिका बनाउने हाम्रो एउटा सङ्कल्प रहेको छ। अहिले यसो हेर्दाखेरि आजका मितिसम्म आइपुग्दाखेरि यो आज हाम्रो 5औं बाल मैत्री ओडा घोषणा गर्न सफल भएका छौँ। 8 वर्षको दौरानमा बल्ल 5औं छ। यो गतिले त हामी हाम्रो कार्यकालमा सक्न त चुनौतीपूर्णै छ र पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
चाहन्छौँ। र हाम्रो सामाजिक विकास महाशाखा प्रमुखज्यू यहीँ हुनुहुन्छ, सामाजिक विकास समितिका अध्यक्षज्यू भरतपुर 14 का वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। यो अहिलेसम्मको गतिले त यो हामी सङ्कल्प पुरा गर्न सक्दैनौँ, अलिकति हामीले गति बढाउन जरुरी छ। यो वर्ष हामीले अझै 3वटा गर्ने भनेका छौँ भने त्यसमा अरू थपेर कसरी हुनुहुन्छ, यदि हामीले सक्ने नै हो महानगरपालिकालाई बालमैत्री शासन व्यवस्था हामीले हाम्रो अवधिमा यो कार्यकालमा गरेर छोड्ने अठोट हो भने हाम्रो यो गतिलाई बढाउन जरुरी छ। यो सङ्कल्प पनि म आजको दिनमा यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो बालमैत्री वडा घोषणा गर्नका लागि यहाँका सम्पूर्ण वडावासीहरू, यहाँका वडा अन्तर्गतका टोल विकास संस्थाहरू, आमा समूहहरू, यहाँका विभिन्न सरकारवाला व्यक्तित्वहरू सबैको पनि एउटा सक्रिय सहभागिता रह्यो। विशेष गरेर वडा अध्यक्षज्यू, यो वडाको एउटा प्रमुख जनप्रतिनिधि अथवा वडा अध्यक्ष हुनुको नाताले, यो वडाका सम्पूर्ण वडावासीको एउटा जनप्रतिनिधि हुनुको नाताले पनि यो उहाँको भूमिका महत्त्वपूर्ण छ। वडा अध्यक्षज्यू, वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले पनि एउटा सङ्कल्प र अठोट नलिएको भएदेखि सायद छोटो समयमा, अस्ति भर्खर 2-3 महिना अगाडि बैठकले निर्णय गरेर छोटो समयमा यो आज घोषणासम्म आइपुग्न त्यो सम्भव थिएन। सबैको तत्परता, सबैको सक्रियता, सबैको मेन सामूहिक एकता र बलले मात्र यो सम्भव भएको छ। यसर्थ पनि भरतपुर वडा नम्बर 6 वासी सबैलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र हामी 51वटा सूचकाङ्कहरू पुरा गरेर आज यो घोषणा समारोह गरिराखेका छौँ। र त्यो अन्तर्गत पनि अब बालबालिकाको हक नेपालको संविधानमा स्पष्ट उल्लेख छ। बालबालिकाको हक अन्तर्गत हामीले मुख्यतः पहिचानको हक, शिक्षाको हक, स्वास्थ्यको हक, हामीले पहिचानको हक अन्तर्गत हामी एउटा देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि सिंहदरबारको अधिकार जनताको घर आँगनमा भन्दै गर्दाखेरि हाम्रा वडा कार्यालयहरूबाट यहाँ जन्मने, प्रत्येक दिन जन्मने बालबालिकाहरूको जन्म दर्ता, नाम र पहिचान यहाँ वडाहरूबाटै व्यवस्थित ढङ्गबाट हुने गरेको छ, एकदम सुव्यवस्थित ढङ्गबाट भइराखेको छ। शिक्षाको हकका सन्दर्भमा भन्नुपर्दाखेरि भरतपुर महानगरपालिका देशको एउटा मध्यभागमा रहेको र सबै एउटा सुविधाले पनि एकदमै सुसम्पन्न जस्तै छ र यो ठाउँ एउटा शिक्षाको पनि हबको रूपमा आफूलाई उभ्याउँदै अगाडि बढेको छ। यो हिसाबले हेर्दाखेरि हामी बालबालिकाहरू, हामी महानगरपालिकालाई पूर्ण साक्षर महानगरपालिका घोषणा गर्दैछौँ र हामीले प्रत्येक वर्ष अभियान, भर्ना अभियान पनि हामीले सुरुवात गरिराखेका छौँ र हामी महानगरपालिकालाई त्यो दिशातर्फ लैजाँदैछौँ। हामीले बालबालिकालाई शिक्षाको हक भन्दै गर्दाखेरि सबल बालबालिकालाई त छँदैछ, हामीले अलिकति दुर्बल बालबालिकाहरूलाई पनि, जस्तो कि अपाङ्गता भएका बालबच्चाहरूलाई पनि शिक्षाको पहुँचबाट वञ्चित गर्न हुँदैन भन्ने कुरा जो नेपालको संविधानमा बालबालिकाको हक अन्तर्गत सबै खाले बालबालिकालाई शिक्षाको हक प्रदान गरिनु पर्दछ भन्ने कुरालाई हामी भरतपुर महानगरपालिकाले मनन गरेका छौँ र महानगरपालिकाले त्यो पनि हामीले व्यवस्था गरेका छौँ। र हामीले हाम्रै कार्यकालमा हामीले अटिजम भएका बालबच्चाहरूलाई छुट्टै विशेष विद्यालय स्थापना गरेका छौँ। भरतपुर 10मा अटिजम विशेष विद्यालय स्थापना गरेर अटिजम एउटा शारीरिक र मानसिक रूपमा अलिकति कमजोर र त्यस्ता बालबच्चाहरूलाई विशेष विद्यालय स्थापना गरेर सञ्चालनमा ल्याइएको छ। सायद देशैभरि भरतपुर महानगरपालिका पहिलो पालिका एउटा छुट्टै विशेष विद्यालय स्थापना गर्न हामी सफल भएका छौँ। पहिलो पालिकाको रूपमा हामी भरतपुर महानगरपालिकालाई अगाडि बढाएका छौँ। यस सँगसँगै अरू नेत्रहीन, दृष्टिविहीन, मेरुदण्ड पक्षाघात भएका बालबच्चाहरूलाई पनि शिक्षाको पहुँचमा उहाँहरूलाई पनि पुर्याउनुपर्छ भन्ने उद्देश्यले विभिन्न ठाउँहरूमा हामीले त्यस्ता स्रोत कक्षाहरू सञ्चालन गरेर मेरुदण्ड पक्षाघात भएकाहरूलाई भरतपुर 26मा स्रोत कक्षाहरू अनि नेत्रहीनहरू, दृष्टिविहीनहरूलाई भरतपुर 22 चितवन माध्यमिक विद्यालय लगायतमा हामीले त्यो खालको एउटा भरतपुर महानगरपालिका, किनकि माध्यमिक तहसम्मको शैक्षिक जिम्मेवारी र दायित्व स्थानीय सरकारको हुनुको नाताले भरतपुर महानगरपालिकाले त्यो दिशा र त्यस्ता बालबच्चाहरूलाई विशेष सुविधा, यातायातको सुविधा लगायत अरू खालका सुविधाका सन्दर्भमा पनि अरू बालबच्चालाई भन्दा ती खालका बालबच्चालाई अझ विशेष ध्यान र जोड र एउटा अभिभावकत्व महानगरपालिकाले निर्वाह गर्दै आइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
I am delighted to join you this afternoon for the signing of 4 recently approved projects and programs, which are, as we already said, the Irrigation Modernization Enhancement Project, For an ADB contribution of $85 million. The South Asia Sub-Regional Economic Cooperation Electricity Transmission and Distribution Strengthening Project for an ADB contribution of $341 million, including $30 million in grant from the Asian Development Fund. The Green, Resilient and Inclusive Development Program, Subprogram 1, for an ADB contribution of $100 million. And finally, the Kathmandu Valley Water Supply Improvement Project 2 for an ADB contribution of $185 million, including 15 million in grant from the Asian Development Fund. These four projects total up to 711 million ADB contribution, including $45 million in ADF grant. The Irrigation Modernization Enhancement Project will tackle challenges in agriculture by modernizing farmer-managed irrigation systems, helping farmers to adopt improved farming practices and improving water use efficiency. The project will enhance the yield, profitability, and efficiency of 100 irrigation system, rehabilitation of the Rajapur irrigation system, and build high-lift pilot irrigation system for dry upland area in the hills of Gandaki and Lumbini provinces. The collective capacity of the farmers and government institutions will be strengthened, climate smart agriculture promoted, and market access for farm products will be improved to boost agricultural productivity and profitability through modernization and commercialization of agriculture. The project will be co-financed by $30 million concessional lending from the Saudi Fund for Development. The South Asia Sub-Regional Economic Cooperation Electricity Transmission and Distribution Strengthening Project will help overcome the limitations of Nepal grid infrastructure in meeting the increasing domestic electricity demand and the country's goal for green electricity exports. It will fund key components of transmission and distribution master plans, enhancing the ability to transport electricity from domestic hydropower plant to meet domestic demand and support cross-border electricity trade. The focus will also be on expanding, reinforcing, and rehabilitating the electricity distribution infrastructure in the Karnali and Lumbini provinces. This will aid in the gradual electrification of the economy, reduce energy poverty, and address socio-economic disparities between provinces. I take the opportunity to thank the Royal Government of Norway for providing 400 million Norwegian krones, equivalent to about 37 million US dollar, grant for investment and technical assistance, as well the European Union for an investment grant of euro 20.9 million, or about $22.6 million dollar for this project. ADB has also mobilized 10 million concessional loan and 1 million technical assistance grant for distributed solar system through the Strategic Climate Fund. And finally, the OPEC Fund for International Development has also agreed to co-finance 100 million for this project through concessional lending. Third, the Green, Resilient and Inclusive Development Grid Program, Subprogram 1, Supports the government in implementing the GREED approach by unlocking policy, regulatory, and institutional bottleneck to promote sustainable investment opportunities across sectors. The program focuses on enhancing policy framework for sustainable and resilient action and improving coordination among stakeholders through an inclusive approach. Developed in partnership with the World Bank, it helps Nepal tackle overlapping and reinforcing crises by addressing policy, legal, regulatory, and institutional challenge, and support Nepal's commitment to conservation, resilience, disaster risk management, and gender and social inclusion, while building on past successes. The program also provides essential budget support to the Ministry of Finance through highly concessional lending, while the government continues to maintain fiscal discipline through domestic revenue mobilization, rationalization of current expenditure, and improving the effectiveness of execution of the capital expenditure. Fourth, the Kathmandu Valley Water Supply Improvement Project Phase 2 aims to improve urban livability, enhance economic growth, and strengthen water governance. It aims to ensure drinking water security for 2 million people in the Kathmandu Valley by providing year-round access to safe and resilient water services. As already explained by Joint Secretary Dhaniram, this will consist in financing the water treatment plant extension, the extension of the distribution network, and the relocation and reconstruction of a climate-resilient intake in the Melamchi River Basin. As you will recall, a series of catastrophic floods and debris flow occurred in the upper reaches of the Melamchi River catchment from June to August 2021 and damaged the headwork infrastructure. Following the event, ADB, in close collaboration with the government, immediately mobilized resources, including top-tier international and national consultants, to support the government of Nepal in conducting a two-stage assessment of the Melamchi River upper catchment area and damage intake, and identify possible recovery strategy. Under the first stage, which took place between November 2021 and August 2022, the assessment diagnosed the causes, impact, and feasibility of remediation of the upper catchment. It recommended, among others, option to enhance the intake system resilience and establish a multi-hazard early warning system. The second stage, which took place between October 2022 and September 2023, recommended repurposing and upgrading the entire headworks system to make it more climate and disaster resilient. The proposed long-term solution recommended under the second stage will be implemented under this Kathmandu Valley Water Supply Improvement Project Phase 2. It includes the relocation and reconstruction of the Melamchi River Water Diversion Intake System, designed using climate adaptive intervention based on hazard mapping. Features include a new intake design to handle varying river flow conditions, a performance-based structural design to address disaster risk, and a decision support system for resilience. The long-term solution of that intake has been validated by the Council of Local Engineers and peer-reviewed by international institutions. In particular, ADB mobilized 18 million of grants for the Kathmandu Valley Water Supply Improvement Project Phase 2, including 3 million co-financing from the Japan Fund for Prosperous and Resilient Asia and the Pacific to offset the loss of the damaged intake and finance a new climate and disaster resilient intake. The Melamchi intake restoration could serve as a model for resilient water system in vulnerable areas across the Hindu Kush Himalaya region. With the signing of these four projects, ADB commitment for this year reached $1 billion and 32 million dollar, including $86 million in grant from the ADF across multiple sectors, including agriculture, natural resources and rural development, energy, public sector management, and water and other infrastructure and services. I would like to take this opportunity to express my gratitude to colleagues from the Ministry of Finance for all their efforts and support in making the signing of these six projects this year for record, I would say, country commitment for making this possible in such a short span of time. It would not have been possible without the support and coordination, of course, of the line ministries, the executing and implementing agencies, including the provincial government. And not to forget also the very hard work of my team from ADB, from the programming unit, and the project team leaders who worked relentlessly to try to get this project designed in a nice way, in an efficient way, and signed this year. So finally, I would like to extend my best wishes and support to the successful implementation of this project. ADB looks forward to closely working with the government to achieve the expected results and outcome. And by that, I would like to wish you all an enjoyable and restful year-end and festivities, depending on where we are.
Yeah.
Thank you very much.
ऊर्जा नेपालको सम्पूर्ण क्षेत्रको पूर्वाधार ऊर्जा हो भन्ने मलाई लाग्छ। उर्जा बिना कुनै पनि पूर्वाधारले सफलता प्राप्त हुन सक्दैन। अब पूर्वाधारको विषयमा अघि अध्यक्षज्यूले राखिसक्नुभयो, सस्टेनेबिलिटी, दिगोपन र क्वालिटीको विषय चाहिँ नेपालमा हामीले विशेष हेर्नुपर्ने विषय नै हो। यसलाई चाहिँ सरकारले, नियमन निकायहरूले, सबैले हामीले जुन जुन क्षेत्रबाट हामी लागिरहेका छौँ यो विषयलाई क्वालिटी र यो चाहिँ सस्टेनेबिलिटीको विषयलाई चाहिँ हामीले गम्भीर रूपमा हेर्नुपर्ने विषय नै हो। वास्तवमा हामीसँग बजेटको समस्या छ, बजेट लिमिटेड बजेट छ, रिसोर्स लिमिटेड छ, धेरै पूर्वाधार बनाउनु छ। अर्थ मन्त्रालयबाट बजेट को हामीले धेरै एक्सपेक्टेसन गर्न पनि सकिँदैन र छुट्याइएको बजेट पनि प्राप्त हुन समस्या छ। यस्तो अवस्थामा राज्यले, अर्थ मन्त्रालयले वास्तवमा चाहिँ नेपालको बजेटको चाहिँ अप्टिमम युटिलाइजेसन कसरी गर्ने, कसरी बजेटको चाहिँ लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइजेसन कसरी गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ वास्तविकता हो। आज हामीले कुन इन्फ्रास्ट्रक्चर, कुन पूर्वाधारलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने विषय महत्त्वपूर्ण छ। त्यो भएको हुनाले प्राथमिकीकरण चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीसँग सबै पूर्वाधार बनाउनलाई बजेट नपुग्ला, तर प्रोडक्टिभ सेक्टर कुन चाहिँ हो, कुन पूर्वाधारले देशलाई सबभन्दा बढी चाहिँ फाइदा दिन्छ, प्रतिफल दिन्छ, त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले बजेटको चाहिँ वर्गीकरण, प्राथमिकीकरण गर्नुपर्नेमा मलाई त्यतातिर चाहिँ हरेक बजेटको जुन हामी ल्याउँछौँ, बजेट आउँछ, त्यतातिर ध्यान दिएको, त्यति ध्यान गएको जस्तो मलाई लाग्दैन। त्यसकारण पूर्वाधार विकासमा हामी प्राथमिकीकरण गरौँ। र अब अहिले वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टर विद्युतको क्षेत्रमा कुरा गर्ने हो भने प्राइभेट सेक्टरको ठुलो योगदान विद्युत क्षेत्रमा आएको छ। र विद्युत जलविद्युत उत्पादन मात्रै होइन, पूर्वाधारमा ठुलो योगदान प्राइभेट सेक्टरबाट भएको छ। नेपालको वास्तवमा भने 50औँ वर्षमा पनि बाटो पुग्न नसक्ने ठाउँमा हाइड्रो पावर, प्राइभेट सेक्टरको हाइड्रो पावर, गभर्मेन्ट सेक्टरको हाइड्रो पावर जसले बनाएको छ त्यो ठाउँमा बाटो पुगेको छ। सबै सवारी साधन चल्ने हिसाबले बाटो पुर्याएको छ। यो सबभन्दा ठुलो कुरा हो। यो पूर्वाधारको हिसाबले, बाटोको हिसाबले पनि ठुलो कुरा हो। ट्रान्समिसन लाइन पुगेको छ, विद्युत पुगेको छ। अहिले वास्तवमा भन्यो भने दिउँसो हामीले प्लेनबाट हेऱ्यौँ भने धेरै ठाउँमा बाटै बाटो देखिन्छ, कच्ची बाटो भए पनि देखिन्छ। राति हिँड्नुभयो भने, राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो। यो बत्ती र बाटो, बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ। यो ठुलो पूर्वाधार हो। बत्ती बिजुली पुगेको छ हरेक ठाउँमा, करिब करिब 99% ठाउँमा घरमा चाहिँ बत्ती पुगेको छ। हामी 100% पुर्याउनेतिर अगाडि बढेका छौँ। यो प्राइभेट सेक्टरको, नेपालको विद्युत क्षेत्रमा प्राइभेट सेक्टरको कन्ट्रिब्युसन र गभर्मेन्ट सेक्टरबाट भएको लगानी अझै पनि यसमा पुगेको छैन। ट्रान्समिसन लाइन पूर्वाधारको, यो नेपालको इनर्जी सेक्टरको पूर्वाधारमा सबभन्दा महत्त्वपूर्ण ट्रान्समिसन लाइन छ। अरबौँ रुपियाँ लाग्छ, खरबौँ रुपियाँको चाहिँ इन्भेस्टमेन्ट आवश्यक छ। 1 किलोमिटर 400 केभी लाइन बनाउनलाई 10 करोडदेखि 12 करोड रुपियाँ लाग्छ। हजारौँ किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्नेछ, सबस्टेसनहरू सयौँवटा बनाउनु पर्नेछ। यो फन्डिङ विदेशी लगानीको ले मात्रै चाहिँ पुगेको छैन। हामीले स्वदेशी लगानीलाई पनि त्यतातिर पनि मोबिलाइज गर्नुपर्नेछ। त्यही भएर प्राइभेट सेक्टरलाई पनि ट्रान्समिसन लाइनतिर अगाडि बढाउनुपर्छ भनेर जुन हिसाबले अगाडि आएका छौँ, यसलाई यो महत्त्वपूर्ण स्टेप हो भन्ने लाग्छ। यति भन्दै म एक दुईवटा विषयमा अहिले भर्खरै पनि हाम्रो अध्यक्षज्यूले, निर्माण व्यवसायी सङ्घको अध्यक्षज्यूले भनिसक्नुभयो, लोड सेडिङको कारणले उद्योगहरूमा उद्योगीको प्रोडक्टिभिटीमा कम भयो, प्राइस पनि बढायो कि भन्ने कुरा आयो। यो म दुईवटा कुरा गर्छु। नेपालमा नेगेटिभिटीको मा कति रमाउँदो रहेछ। लोड सेडिङ भयो, लोड सेडिङ हुँदाखेरि कति खुसी भएर चाहिँ खुसी मनाउने कति जमात रहेछ भन्ने एउटा उदाहरण केही दिनबाट मैले हेरिरहेको छु। र विद्युत प्राधिकरण नाफा भयो भन्नासाथ एकदमै त्यो खुसी नहुने, विद्युत प्राधिकरण घाटा भयो भन्नासाथ एकदमै खुसी हुने जमात पनि छन्। त्यो भएको हुनाले यो नेगेटिभिटीको एउटा ठुलो यो देखाएर फेरि त्यो भित्रबाट कसरी आफूले कमाउने भन्ने पनि रहेछ यसमा। लोड सेडिङ भयो, उद्योगमा मैले डिजेल चलाउनु पर्यो, त्यही भएर मैले चाहिँ उद्योगको चाहिँ सामानको भाउ बढाउनु पर्यो भन्ने पनि होला। अहिले त लोड सेडिङ छैन, हिजोको लोड सेडिङको बेलामा डिजेलै नचलाउँदा पनि मैले डिजेल चलायो भनेर जनतालाई लोड सेडिङ बनाएर 20 घन्टा 22 घन्टा उद्योगमा जनतालाई लोड सेडिङ पारेर प्रयोग गरेको विद्युतबाट उहाँहरूले त्यो प्रडक्टको प्राइस बढाएर बेचिसक्नुभयो, त्यो तिर्नु पर्दैन डेडिकेटेड ट्रङ्क लाइनको पैसा। र अहिले आएर प्राविधिक कारणले 2-4 दिन समस्या हुँदाखेरि लोड सेडिङ डिक्लेयर गर्यो भन्ने जुन हल्ला गरिरहेको छ, यो त्यो जमातको हल्ला जुन हिसाबले त्यो लोड सेडिङ हुँदाखेरि जुन रमाउने जमातले यसरी हल्ला गरिरहेको छ, यो कदापि होइन। नेपालमा लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन। यो अहिलेको केही समयको प्राविधिक समस्या हो। पटक पटक भनिरहेका छौँ। हिजोको अस्तिको चाहिँ त्यत्रो बाढीले तामाकोसी 456 मेगावाटको तामाकोसी ड्यामेज गरेको छ, बनाउँदैछौँ। त्यो बनाउनलाई सबैको सहयोग चाहिँदैन, त्यतातिर चाहिँ खट्नुपर्ने होइन हामी सबै। अनि कालीगण्डकी प्रोजेक्टको एउटा युनिट बन्द छ, कालीगण्डकीको एउटा जेनेरेटरमा समस्या आयो, अहिले बन्द छ, मर्मतमा छ। गर्दाखेरि 500 मेगावाटको पिकिङ पावर प्लान्टहरू अहिले बन्द छ। त्यति गर्दा पनि हामीले लोड सेडिङ हुन दिएका छैनौँ। बेलुकाको पिक समयमा केही समय र बिहानको थोरै पिक समयमा इन्डस्ट्रीहरूलाई कम चलाउनुहोस् है भनेका छौँ। अरू बेला उहाँले फुल चलाउनु भएको छ। अनि 2-4 घन्टा कम आयो, बत्ती कम आयो भनेर अनि उहाँ सिमेन्टको प्राइस बढाउनु पाइन्छ? सिमेन्टको एउटा प्रडक्टमा, सिमेन्टको प्रडक्टमा 7 देखि 8%, म्याक्सिमम् 10% इलेक्ट्रिसिटीको कस्ट हुन्छ। 80% 90% उहाँहरूको अरू रिसोर्सको कस्ट हुन्छ। अनि इलेक्ट्रिसिटीमा मैले 2 घन्टा पाएन भनेर अनि चाहिँ 10 रुपियाँ बढाउन पाइन्छ, 100 रुपियाँ बढाउन पाइन्छ। अनि स्टिलमा 10% भन्दा 10-12% भन्दा बढी उहाँहरूको प्रडक्टमा कन्ट्रिब्युसन हुँदैन इलेक्ट्रिसिटीको। अनि त्यसमा चाहिँ एकैचोटि त्यो हिसाबले बढाउन पाइन्छ। त्यो सरासर त्यो गलत कुरा हो, त्यो होइन। त्यो र इन्डस्ट्री कहिले पनि 24 घन्टा उहाँहरूको चल्दै चल्दैन। वर्षभरि त हाम्रो स्पिल भएको भएकै हामीले चाहिँ इन्डियामा बेचेर पनि केही त स्पिल गऱ्यौँ, वर्षभरि चलाउनु भएन। जुन बेला इलेक्ट्रिसिटी छैन अथवा इलेक्ट्रिसिटी हामीसँग अलिक कम छ, हामीले अलिकति इम्पोर्ट बढाउनुपर्छ, त्यो बेला उहाँलाई 24 घन्टा दिएन भन्नुहुन्छ। मैले 24 घन्टा दियो भने उहाँले 24 घन्टा चलाउँदै हुन्न, उहाँको इन्डस्ट्री 8 घन्टाभन्दा बढी चल्दै चल्दैन, के अरे 16 घन्टाभन्दा बढी, 16-17 घन्टा चल्ला। अनि पिक समयमा अलिकति चाहिँ कम गर्नुहोस् भन्यो भने त्यही पिक समयमा चाहिँ मैले इन्डस्ट्री दिएन, के अरे इलेक्ट्रिसिटी दिएन भनेर गराउनुहुन्छ। रातभरि दिएकै छ, दिनभरि दिएकै छ, पिक समयमा अलिकति अहिले तामाकोसी 500 मेगावाट कम भएको हुनाले तपाईँलाई अलिकति मिलाउनुहोस् भन्दाखेरि यत्रो हल्ला गर्नुपर्ने। यो लोड सेडिङ होइन, यो प्राविधिक समस्यालाई केही समय आएको समस्या हो। अब 10 दिनभित्र तामाकोसी आउँदैछ, त्यसपछि समाधान हुन्छ भनेर हामीले भनिरहेछौँ। र कालीगण्डकी पनि मर्मत सकिन लागेको छ। यो टेक्निकल समस्या आउँछ त। यहाँ एउटा अस्ति नै पावर प्लान्ट करिब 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 1000 मेगावाटको पावर प्लान्ट डिजास्टर भयो। हामीले एक्सपोर्ट गर्ने भनेर त्यत्रो चाहिँ कमिटेड गरेको हामीले केही समय हामीले एक्सपोर्ट गर्न पनि सकेनौँ, त्यसको पेनाल्टी तिर्नुपर्ने अवस्था आयो। त्यो अवस्था त हो नि त। हाइड्रो पावर सधैँ 24 घन्टा रेडी हुन्छ भनेर त भन्न सकिँदैन नि। हामीसँग रिजर्भ छैन, हाम्रो रिजर्भ भनेको इम्पोर्ट हो। अहिले हामीले चाहेको इम्पोर्ट गरिरहेछौँ। पिक समयलाई अलिकति नपुगेकोमा जुन हिसाबले हङ्गामा गरिरहेछ त्यो गलत हो। लोड सेडिङ हुँदैन, लोड सेडिङ भएको छैन, यो प्राविधिक समस्या हो। र उहाँहरूले यसलाई देखाएर यदि सामानको भाउ बढेको छ भने उहाँ गलत हो, यसरी बढाउनु पाउँदैन। प्रडक्टको सामान के अरे अहिले कुनै पनि उहाँले एकातर्फ भन्दै हुनुहुन्छ सामान चाहिँ यो के अरे कन्स्ट्रक्सन इन्डस्ट्री चलेको छैन, सामानै खपत हुँदैन। अनि उहाँले 8 घन्टा कुनै उद्योगले मेरो 8 घन्टाको सामान पनि बिक्री हुँदैन भन्नुहुन्छ, कहिले चाहिँ यहाँ 24 घन्टा बत्ती पाएन भनेर कराउनुहुन्छ होइन। यो एम्बिग्युटी यो हिसाबले चाहिँ जुन हिसाबले उहाँले भनिराख्नु भएको छ यो गलत हो। मैले भन्छु नेपालमा अहिले हामीले 3500 मेगावाटको प्रोजेक्टको अपरेसन आइसकेको छ। हिउँदमा हाम्रो 1200 जति मात्रै हुन्छ, तर पिकिङ पावर प्लान्टहरूले गर्दाखेरि हाम्रो करिब करिब 1500-1600 हामी मेगावाट हामी पिकमा पनि 1600-1700 मेगावाट हामी पिकमा पनि दिन सक्छौँ। र अहिले त्यही भएर सोलर पनि करिब 1000 मेगावाटको सोलर हामीले प्राइभेट सेक्टरलाई प्रमोट गरेर आएको छ, बिडिङमा आएको छ।
र धेरै प्रोजेक्टहरू अगाडि बढेको छ। अहिले 6-7 हजार मेगावाटको अन्डर कन्स्ट्रक्सनमा छन्। अरू पनि पिपिए खोल्ने भनेर सरकारले एउटा सहमतिको स्वीकृतिको चरणमा छन्। प्राइभेट सेक्टरलाई प्रमोसनतिर हामी लागिरहेका छौँ। इन्फ्रास्ट्रक्चर प्राइभेटलाई पनि इन्भल्भ गर्नुपर्छ भनेर अगाडि बढेका छौँ। आगामी दिन यो इलेक्ट्रिसिटी नै सबै चिजको एउटा इन्फ्रास्ट्रक्चर हो। इलेक्ट्रिसिटीलाई सबैले प्राथमिकता दिएर यो इन्फ्रास्ट्रक्चरलाई, यो पूर्वाधारलाई मजबुत बनायो भने हामी एकदमै चाहिँ मजबुत हुनेछ। र आज हामी इम्पोर्टलाई सब्सिडाइज गर्ने, इम्पोर्टलाई चाहिँ कम गर्ने भनेको इलेक्ट्रिकल भेहिकलहरूबाट कम हुँदैछ चाहिँ पेट्रोल डिजेलको इम्पोर्ट, र यो ग्यास इम्पोर्टलाई पनि कम गर्ने हिसाबले हामी इन्डक्सन कुकिङमा लाग्नुपर्नेछ। यी सबै कुरा गर्नलाई हामीलाई इन्भेस्टमेन्ट, इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट अहिले एडिबी, वर्ल्ड ब्याङ्क, EIB लगायत धेरै चाहिँ डेभलपमेन्ट पार्टनरहरूबाट हामीले डिस्ट्रिब्युसनमा, सबस्टेसनमा काठमाडौँमा मात्रै करिब 50-60 अरबको इन्भेस्टमेन्ट गर्नु परेको छ र धेरै ट्रान्समिसन लाइनहरूमा इन्भेस्टमेन्टहरू आवश्यक छ, गरिरहेका छौँ। र ठुल्ठुला रिजर्भर दुधकोसी लगायत दुधकोसी 700 मेगावाट करिब 670 मेगावाट र अप्पर अरुण करिब 1063 मेगावाटको ठुल्ठुला प्रोजेक्टहरू यही सिस्टमलाई ब्यालेन्स गर्नलाई हामीले अगाडि बढाइरहेका छौँ। अब चाँडै नै यो प्रोजेक्टहरू पनि अगाडि बढ्नेछ र प्राइभेट सेक्टर पनि ठुला प्रोजेक्टहरूमा आइसकेको हुनाले आगामी दिन विद्युतमा मैले सुनिरहेको छु अझै 10 वर्ष लोड सेडिङ हुँदैन, लोड सेडिङ हुन्छ भनेर यो गलत मेसेजहरू, गलत चाहिँ इन्फर्मेसनहरू जिम्मेवार व्यक्तिहरूबाट नदिउँ भन्ने म आग्रह गर्न चाहन्छु। यति भन्दा यहाँहरू सबैलाई म फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
हाम्रो आदरणीय सभापतिजी र ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको कुरा मिलिरहेको छ। नेपाली कङ्ग्रेसले कतै अवरोध गरे पनि छैन, केही पनि छैन, होइन? या त नेपाली कङ्ग्रेसले छोड्नु पऱ्यो या एमाले छोड्नु पऱ्यो सरकार गिर्नको लागि। र गिराउने पमा कोही छँदै छैन हामीहरू। तर राम्रो काम गरोस् भन्ने त हुन्छ नि त। जनताले सोचेका कुराहरू, अपेक्षा गरेका कुराहरू त पुरा गर्नु पऱ्यो नि त बिस्तारै। त्यतातिर सरकारको ध्यान जानु पऱ्यो भन्ने। अहिले त यसपटक आएको त तपाईँको प्रजातन्त्र सेनानी सङ्घको अधिवेशन छ प्रदेशकै, होइन? सातवटा प्रदेशमा उहाँहरूले गर्दै हुनुहुन्छ, त्यसमा आएको। तर महाधिवेशन अब एक वर्षभित्र हुनुपर्ने हो, त्यसको तयारी पनि सँगसँगै हुन्छ, त्यो सँगसँगै हुन्छ नि यी कुराहरू।
खास गरी यो गुटगत भेला गर्न थाल्नुभयो भन्ने खालको आरोप छ, यसमा के भन्नुहुन्छ?
एकदमै होइन। यो प्रजातन्त्र सेनानी सङ्घ भनेको नेपाली कङ्ग्रेसको भातृ संस्था हो, होइन? त्यो भातृ संस्थाले आफ्नो अधिवेशन गर्दैछ। सुदूरपश्चिममा मलाई बोलाउनु भयो उहाँहरूले, अब अरू प्रदेशहरूमा अरूहरूलाई बोलाउनुहुन्छ, अरू साथीहरूलाई बोलाउनुहुन्छ। यसमा के को गुटगतको कुरा भयो?
15औँ महाधिवेशनमा सभापतिका लागि एकदम तयारी अवस्थामा हुनुहुन्छ।
स्वाभाविक हो, त्यसमा कुनै शङ्का गर्नुपर्ने जरुरत देख्दिनँ म।
खास गरी महाधिवेशन नजिकैसँगै सभापति र हजुरबिचको दूरी बढ्यो भन्ने खालको बाहिर चर्चा छ।
हेर्नुहोस्, पार्टी सभापति हाम्रो सबैको आदरणीय सभापति हुनुहुन्छ, उहाँसित हामीले दूरी राख्नुपर्ने जरुरतै छैन नि। किन दूरी राख्ने? उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, तपाईँको पार्टी सभापति हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँसित दूरी राखेर मैले के गर्ने?
महामन्त्री र हजुरबिच पनि दूरी बढ्यो भन्ने छ।
होइन, मानिसहरूले भन्छन् दूरी बढ्यो भनेर, म कसैसित मैले दूरी बढाएको पनि छैन र बढ्दा पनि बढ्दैन, मेरो बानी पनि छैन।
यो खास गरी
यो सरकार सञ्चालनको बारेमा चाहिँ बाहिर के सरकार कसरी मूल्याङ्कन गर्नुभएको छ?
सरकार सञ्चालनको विषयमा यहाँ सुरुमादेखि नै यो दुई दलको सरकार हुनुपर्छ भन्नुभएको थियो, तर पछिल्लो समय चाहिँ यहाँले नै यो
के भन्नुभयो?
सरकारको काम कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले?
सरकारले गति लिन सकेन भन्नुभएको थियो।
होइन, सरकारले जसरी चल्नुपर्ने हो त्यो चाहिँ नि भइरहेको छैन भन्ने आभास चाहिँ नि हुन्छ। सरकारले साथ बुँदे समझदारी गरे हो नि त नेपाली कङ्ग्रेस र एमाले। त्यसमा तपाईँको संविधान संशोधनका कुराहरू छन्, आर्थिक विकासका कुराहरू छन्, सुशासनका कुराहरू छन्। यो तिनवटा कुरामा जसरी सरकार जानु पर्थ्यो, हामीहरूले जसरी सोचेका थियौँ त्यसरी सरकार हिँड्न सकेका छैन मात्रै हो। यो सरकारलाई असफल हुने छुट पनि छैन, फेरि पटक्कै छैन, कुनै हालतले असफल हुन हुँदैन। किनभने दुईवटा ठुला दल हामीहरू एक ठाउँमा उभिएका छौँ। यो यसले पारघाट लगाउनै पर्छ।